नमस्कार, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ इन्द्रेणी टिभी। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब के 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 सबै गरिदिनु होला।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी अनलाइन टिभी, साथमा छु निशा सिग्देल। आज मसँग हुनुहुन्छ भाइरल बोय बखत बहादुर बिष्ट। सो स्वागत गर्छु। स्वागत छ भाइ।
नमस्ते, धन्यवाद।
के छ हालखबर?
ठिकै छ, बाँचेकै छ, आरामै छु, खुसी छु।
बाँचेकै छ है। अनि नयाँ नौलो के हुँदैछ? दिन प्रतिदिन झन् झन् भाइरल हुँदै जानु भएको छ तपाईँ।
नयाँ नौलो अब त्यस्तै हो, सुटिङहरूमा व्यस्त छु।
हजुर।
अनि अहिले चाहिँ इन्टरभ्यू भनेको चाहिँ अलि कम भएको छ। अनि जो सुटिङहरू चाहिँ अलि बढिरहेछ भनौँ न।
भनेपछि व्यस्तता अलिकति बढिरहेछ।
हजुर।
जस्तो तपाईँ मेरीबासीमा पनि हामीले हिजो भर्खर देख्यौँ होइन, मेरीबासी दुई भाग खेलिसक्नु भएको छ। कस्तो भयो, कस्तो अनुभव भयो? जस्तो अब फ्याट्टै भाइरल भइरहँदाखेरि सिरियल पनि खेल्न पाइयो होइन, त्यति मात्र नभएर म्युजिक भिडियोहरूमा पनि एकदम व्यस्त भइरहनु भएको छ।
हजुर, जोस मेरी भाषामा पनि खेल्न पाइयो होइन, अफर आयो, खुसी लाग्यो भनौँ न।
किन बिस्तारै बोल्नु भएको, भोक लागेर हो कि एनर्जी अलिकति कम भएको, बोल्दा बोल्दा इन्टरभ्यू दिँदा दिँदा थाक्या?
त्यस्तै त्यस्तै भनौँ न, अहिले त्यस्तै त्यस्तै भनौँ न। जे होस् भोक पनि लागिरहेछ, अनि अलि बोल्दा बोल्दा पनि अलि
ठिकै छ, खाजा आइरहेछ, हामीले खाजा मगाइसकेका छौँ तपाईँको लागि होइन। अनि आज तपाईँ एक्लै खोइ त कता जानुभयो बहिनी?
बहिनी चाहिँ अलि जे होस् हल्का काम परेर होइन, अनि हल्का त्यही भनौँ न, काम परेर हल्का।
हजुर, काम परेर व्यस्त हुनुहुन्छ।
हजुर, व्यस्त।
तपाईँ पनि कामकै सिलसिलामा आज तपाईँ यता हुनुहुन्छ होइन।
हजुर।
अनि अहिले म्युजिक भिडियोहरू पनि खेल्दै हुनुहुन्छ, थाहा छ कतिवटा म्युजिक भिडियो खेल्नुभयो तपाईँले?
अनि यो भाइरल पछि चाहिँ दुईवटा म्युजिक भिडियो खेलेँ होइन, अनि एउटा चाहिँ सर्ट मुभी भनौँ न, सानो त्यो गीतको प्रमोसन चाहिँ गरियो भनौँ न।
हजुर। एक्सपिरियन्स कस्तो रह्यो तपाईँको? जस्तो अब
जे होस् राम्रै भयो भनौँ न, होइन, जे होस् राम्रै खुसी लाग्यो, राम्रै भइरहेछ।
के राम्रै भयो? ओके, अब हामी थोरै अलिकति तपाईँको यो बिहेको प्रसङ्गतिर जान्छौँ होइन, अनि त्यसपछि हामी तपाईँको सहयोग गर्ने कुराहरू पनि गर्छौँ होइन। जस्तो अहिले बिहे गरेर बसिरहँदाखेरि दिन प्रतिदिन भाइरल भइरहँदाखेरि यो भिडियोहरू दिइरहनु भएको छ होइन, विभिन्न च्यानलहरूबाट आइरहेको छ, कस्तो लाग्छ, के भन्नुहुन्छ घरमा? यो भिडियोको कारणले गर्दा कहिलेकाहीँ झगडाहरू हुने यताउति हुने भइरहेछ कि छैन?
अब त्यस्तो त छैन होइन, जे होस् घरबाट चाहिँ अब जे होस् राम्रै भइरहेछ, खुसी लाग्यो होइन। अब यसै गरी अगाडि बढ्दै होला।
होइन, प्रतिभा र तपाईँको झगडा पनि भइरहन्छ बेला बेलामा भनेपछि।
न अब त्यस्तो त अब हल्का फुल्का भनौँ न, कहिले काहीँ अब जे होस् हल्का फुल्का भनौँ न, त्यस्तो चाहिँ हुँदैन।
हुँदैन है? के के कुरा हुन्छ झगडामा विशेष?
त्यही त हो नि,
के को न्युले हुन्छ?
अब त्यही साथीभाइहरूसँग बोल्दा होइन, अब केटीहरूसँग बोल्दा भनौँ न धेरै
केटीहरूसँग धेरै बोल्नुहुन्छ?
न, अब हल्का फुल्का अब साथीहरूसँग हाई हेलो भनौँ न।
ओके, अनि फोन पनि धेरै आउँछ है तपाईँको, एकदमै व्यस्त।
अब फोन त
दिनमा कति तपाईँको 1000 गर्छ भन्ने सुनेको थिएँ, सही हो?
अब फोन त पहिला पहिला हुन्थ्यो होइन, आजकल चाहिँ अलिक कम भएको छ भनौँ न।
किन कम भएको?
जे होस् हल्का अलिक कम भएको छ, किनकि अब फोनहरू आए पनि अलि व्यस्त हुन्छु अहिले म, कहिले त उठ्दै उठ्दैन होइन फोन, अनि त्यही भएर पनि होला होइन, जे होस् अलिक कमै भइरहेछ भनौँ।
हजुर। यतिखेर चाहिँ कसरी मिस गरिरहनु भएको छ प्रतिभालाई?
अब मिस त गरिरहेको छु होइन,
हजुर।
म कहिले एक्लै नगएको मान्छे होइन, जे होस् कहिलेकाहीँ चाहिँ सबै सँगै हुने होइन, आज अहिले एक्लै छु भनौँ न, जे होस् अलि उसको काम परेको कारणले चाहिँ एक्लै आउनु पऱ्यो होइन।
हजुर,
जे होस् मिस चाहिँ धेरै गरिरहेको छु भनौँ न,
धेरै मिस गर्नुहुन्छ। के कुरा मिस गर्नुहुन्छ उहाँको?
सबै कुरा भनौँ न।
सबै कुरा मिस गर्नुहुन्छ।
हजुर।
ओके, जस्तो अब हुन्छ नि अब केटाकेटीहरूको बिहा होइन, रमाइलो हुन्छ होला, झगडा पनि हुन्छ होला, त्यसमाथि अब छुट्टिएर जाँदाखेरि उहाँलाई पनि धेरै सम्झना आउँछ होला।
हजुर। हजुर,
तपाईँलाई चाहिँ कतै अब हुन्छ नि छोडेर जानु पर्दाखेरि पीडा हुन्छ कि हुँदैन?
पीडा त भइहाल्छ होइन, अब जे होस् याद आइरहेको छ भनौँ न।
हजुर।
हजुर,
ओके, ठिकै छ, यो याद सधैँ कायम रहोस् होइन। अनि घरतिरबाट फोनहरू आउने यताउति छ?
घरबाट फोनहरू त आइरहेछ भनौँ न, जे होस् खुसी छन् भनौँ न सबै होइन।
बोलाउनु भएको छ कि छैन घरमा?
घरमा त बोलाइरहेछन् होइन, अब टिकाटालो गर्नु पऱ्यो भन्ने कुरा भइरहेछ होइन।
हजुर।
जे होस् हाम्रो सल्लाह चाहिँ भइरहेछ भनौँ न, हामी बुढाबुढीको चाहिँ सल्लाह भइरहेछ होइन।
कहिले जानुहुन्छ?
अब कहिले हुन्छ अब बिस्तारै जानु पर्ला भनौँ न,
बुढाबुढीको सल्लाह भइरहेछ। उता प्रतिभाको घरबाट पनि बोलाउनु भयो?
उहाँबाटै बोलाइरहेछन् भनौँ न।
तपाईँको घरबाट?
घरबाट मेरो घरमा चाहिँ अब अहिले कोही छैन भनौँ न, जे होस् बुवा मम्मी चाहिँ अहिले बाहिर हुनुहुन्छ, बेङ्गलोर भन्ने ठाउँमा हुनुहुन्छ।
हजुर, कहाँ बाहिर भन्नाले कुन ठाउँ? हजुर।
अनि चाहिँ अलि टाइम लाग्छ होला उहाँ आउन चाहिँ होइन, 2-3 वर्ष अब कति हुन्छ होइन, त्यही भएर चाहिँ अलि
हजुर। त्यही पनि अब म्यासेजहरूमा जस्तो अब फेसबुकहरूमा कुरा त हुन्छ होला।
अब फोनहरू चाहिँ फोन कुरा चाहिँ भइरहेछ होइन। जे होस् बुवा मम्मीलाई अब त्यो फेसबुक भन्ने त्यो युट्युब स्युट्युब चलाउन आउँदैन होइन, अनि अब जे होस् फोन गर्ने, फोन उठाउने त्यति।
हजुर। भनेपछि ससुराली गाउँबाट चाहिँ बोलाउनु भएको छ, आउनुहोस् टिकाटालो गरौँ भनेर भन्नुहुन्छ।
जो बोलाइरहेछन् अब। हजुर, अब हेरौँ के हुन्छ होइन, बिस्तारै सल्लाह भइरहेछ होइन।
हजुर।
अब निर्णय के हुन्छ, फैसला के हुन्छ त्यो चाहिँ थाहा छैन।
फैसला के हुन्छ है, जानु चाहिँ जानुहुन्छ तर अलिकति ढिला।
अब जान चाहिँ जान्छु तर अलि ढिला।
ओके, हिजो भर्खर एउटा तपाईँको भिडियो आएको थियो, तपाईँ झोला बोक्दै हिँड्नु भएको थियो, कोठा सर्यो भन्ने कुराहरू आइरहेको थियो होइन?
त्यो चाहिँ अलि सर्ने चाहिँ भनेको थियो होइन। जो
जस्तो तपाईँले पनि त गर्नुभयो नि त, त्यहाँनिर नाटक ड्रामा नै गर्नुभयो नि त। जस्तो तपाईँ अहिले त्यही कोठामा हुनुहुन्छ होइन, तपाईँले ड्रामा नै गरिदिनु भयो नि त।
म त्यही कोठामा बसिरहेको छु होइन। अब जे होस् सर्ने भन्ने कुरा भइरहेको थियो होइन, रुम खोजेको थिएँ होइन, तर मिडियाहरू आएर चाहिँ अलि त्यो चाहिँ अलि जे होस् अब सामानहरू चाहिँ प्याक भनौँ न मिलाइरहेको थियौँ होइन। अब जे होस् त्यहाँ चाहिँ मिडियाहरू आएर चाहिँ
जस्तो प्रतिभा पनि रोएको देखिएको थियो होइन, तपाईँ पनि हिँड्नुभयो,
त्यत्तिकै चाहिँ त्यो भिडियो गरेर त्यो चाहिँ हालिदिएछन् क्या। अब त्यो चाहिँ अब हामीलाई चाहिँ थाहा भएन होइन, जे होस् यो भिडियो चाहिँ हाल्छन् भन्ने कुरा होइन।
त्यो चाहिँ उनीहरूले ड्रामा हजुर।
जे होस् हल्का फुल्का जे होस् गरेका थिए होइन भिडियोहरू।
हजुर।
अब त्यही अब मिडियामा हालिदिएँ होइन युट्युबमा।
तपाईँलाई त त्यसमा हामीले कमेन्ट्सहरू पनि हेऱ्यौँ होइन, एकदमै धेरै गाली आइरहेछ नि त, मिडियालाई तपाईँलाई गाली गरिरहेछ, किन यस्तो ड्रामा गरेको भन्ने गाली आइरहेछ। जस्तो तपाईँलाई राम्रै लिनुहुन्छ, राम्रै मान्नुहुन्थ्यो होइन, तर त्यो भिडियोको कारणले गर्दाखेरि कतिको इफेक्ट परिरहेको छ, गालीहरू पनि धेरै छ।
अब गालीहरू त्यो चाहिँ मैले हेरेको छैन होइन, भिडियो मैले हेरेको छैन। त्यो स्ट्याटस त्यो फोटोमा चाहिँ त्यो के के भनेर हालेको थियो होइन, तर त्यस्तो चाहिँ नगर्नुपर्ने भन्छु होइन म।
हजुर।
अब जे होस् तर त्यसमा चाहिँ नगर्नुपर्ने होइन।
नगर्नुपर्ने गर्नुभयो।
अब त्यो भिडियो चाहिँ अहिले जे होस् ओभरै भए जस्तो लाग्यो मलाई पनि होइन।
हजुर।
अब जे होस् त्यो अलिक लाग्यो होइन, त्यस्तो चाहिँ नगर्नुपर्ने भन्ने जस्तो लाग्छ। तर त्यो चाहिँ रुम चाहिँ सरेको होइन होइन,
रुम चाहिँ सरेको होइन र अर्को रुम खोज्नु भएको थियो होइन, हामीले सुन्नमा आयो।
रुम चाहिँ खोजेको थियौँ होइन, तर मिडियाहरू आएर चाहिँ अलि अप्ठ्यारै भयो भनौँ न, जे होस्
हजुर। जस्तो अर्को रुम खोजिसकेपछि तपाईँहरूले त्यो भिडियोको कारणले गर्दाखेरि चाहिँ पाउनु भएको रुम पनि दिएन, गयो होइन, छुट्यो भिडियोकै कारणले गर्दाखेरि।
गयो भनौँ न। हजुर, छुट्यो भनौँ न। हजुर, भिडियोको कारणले गर्दा मैले त्यो दाइलाई भनेको थिएँ होइन, त्यो भिडियो डिलिट हानिदिनुहोस् होइन, नहाल्नु पर्ने, यो डिलिट हानिदिनुहोस् भनेको हुन्छ भन्नुभएको थियो, तर अझसम्म हान्नु भएको छैन होइन। जे होस्
अब के गर्नुहुन्छ, कहाँ सर्नुहुन्छ? रुम त पाउनुहुन्न तपाईँले, पाएको रुम अब दिनु भएन, अब त्यही ठाउँमा बस्नुहुन्छ, मिडियाहरू आएर दुःख दिनुहुन्छ नि त।
उतै बस्छ भनौँ न, उतै बस्छ। जे होस् अब जुन मिडियाले लग्यो होइन त्यो भिडियो, जुन मिडियाले हाल्यो होइन, त्यो मिडियासँग चाहिँ कुरा गर्छु म होइन।
हजुर।
जे होस् कि त त्यो डिलिट हान्नु पऱ्यो होइन, कि त रुम खोजिदिनु पऱ्यो भन्ने कुरा चाहिँ गर्छु।
हजुर। जे गर्नु पऱ्यो मिडियाले गर्नु पऱ्यो। ओके, ठिकै छ।
त्यही।
अब हामी थोरै सहयोगको कुराकानी गरौँ होइन। जस्तो यो भिडियो आयो, तपाईँले इन्टरभ्यूहरू दिइसकेपछि
तर त्यो भिडियो चाहिँ अन्यथा नलिनु होला होइन। अब जे होस् त्यो रुमहरू मिलाउँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब सर्नै हो भनेर चाहिँ भिडियोहरू गर्नुभयो होइन। जे होस् त्यसमा चाहिँ सरी भन्न चाहन्छु, अन्यथा चाहिँ नलिनु होला भन्न चाहन्छु।
र हाम्रो दर्शकहरूले पनि बुझिसक्नु भएको छ, तपाईँले आफ्नो गल्ती स्वीकारिसक्नुभयो होइन।
हजुर,
सो अब सहयोगको कुराकानी गरौँ। जस्तो भिडियो इन्टरभ्यूहरू दिइसकेपछि होइन, मेरी बासीहरू खेल्नुभयो, म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ, सहयोगहरू कतिको आइरहेछ?
अब धेरै पनि होइन होइन, थोरै पनि होइन, ठिक ठिकै भनौँ न, जे होस् आइरहेको छ होइन।
हजुर।
हल्का फुल्का जे होस् गुजारा चलिरहेछ भनौँ न।
नढाँटी भनिदिनुहोस्, कति अझसम्म कति तपाईँको हातमा पर्यो, फ्याक्ट भनिदिनुहोस्। सहयोग त धेरैले गर्यो भनेर धेरै न्युजहरू आइरहेछ, भिडियोहरू पनि आइरहेछ, फ्याक्ट तपाईँको हातमा चाहिँ कति पर्यो?
अब जे होस् अब हल्का फुल्का परिरहेछ भनौँ न। जे होस् अब हिजो चाहिँ कतारदेखि आएको थियो होइन, 25,000 त्यो चाहिँ पाएँ होइन।
हजुर।
अनि युएनदेखि आएको थियो 7,500, अनि मलेसिया नै साउदीदेखि आएको थियो 10,000 रुपियाँ होइन।
हजुर।
अनि दुबईदेखि आएको थियो 10,000 रुपियाँ।
भनेपछि सहयोगहरू राम्रै आइरहेछ।
अब जे होस् ठिक ठिकै आइरहेछ भनौँ।
के गर्नु भइरहेछ त्यो पैसाहरू?
अब त्यसलाई चाहिँ अब जम्मा गरिरहेछ भनौँ न। अब जे होस् पछिको लागि, पछि भविष्यको लागि चाहिँ अलि काम लाग्छ भनेर चाहिँ
हजुर। पछिको लागि चाहिँ जति पनि साथीहरूले अहिले सहयोग गरिरहनु भएको छ आउट अफ कन्ट्रीबाट, त्यो पैसाहरू चाहिँ जम्मा गरिराख्नु भएको छ।
त्यसलाई चाहिँ अब। हजुर
जस्तो भिडियो लिइसकेपछि भ्युजहरू पनि धेरै जान्छ, डलर पनि राम्रै झर्छ होइन।
हजुर,
इन्टरभ्यू लिने मिडियाहरूले चाहिँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
अब कसैले गर्छ कसैले गर्दैन, त्यही त हो नि। अब कसैले गर्छ होइन, अब कसैले गर्दैन, त्यही हो।
हजुर। ओके, प्रायः तपाईँको यो भनाइअनुसार धेरैजनाले गर्नुभएको छैन। अहिले यो भिडियो हेरिसकेपछि तपाईँलाई सहयोग गर्ने सायद धेरैजना हुनुहुन्छ, सहयोग गर्न इच्छुक हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन।
सायद
कसरी सहयोग गर्ने तपाईँलाई?
अब आइएमई गरिदिए पनि हुन्छ होइन, गर्दा पनि हुन्छ।
हजुर।
अब अनि अब खाता नम्बरमा हाल्दा पनि हुन्छ होइन। अब पैसै सहयोग गर्नुपर्छ भन्ने पनि छैन होइन।
हजुर।
अब जे आफ्नो इच्छा लाग्छ होइन, जे गर्दा पनि हुन्छ। पैसै गर्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ होइन।
हजुर।
अब जे हुन्छ त्यहीले सहयोग गर्दा हुन्छ भन्छु।
आफूले जे सकिन्छ त्यसले सहयोग गर्नु भनेर भन्न चाहनुहुन्छ।
हजुर
तपाईँले खाता नम्बर पनि दिन सक्नुहुन्छ नि त, खाता नम्बर सँगसँगै तपाईँको फोन नम्बर पनि दिन सक्नुहुन्छ होइन। र हामीले त्यो साइडमा पनि राखिदिन्छौँ, तल पनि राखिदिन्छौँ होइन।
हजुर, खाता नम्बर
तपाईँले दिँदाखेरि अझ बेटर हुन्छ।
त त्यति याद छैन होइन।
याद छैन? हजुर
अब मोबाइलमा थियो सेभ गरेको, मोबाइल चाहिँ अहिले रुममा छ होइन।
हजुर।
जे होस् त्यही भएर खाता नम्बर चाहिँ याद छैन।
फेसबुकहरू चलाउनुहुन्छ?
फेसबुक चाहिँ चलाउँछु। फेसबुकमा चाहिँ मेरो नाम बखत बिष्ट छ है।
हजुर।
जिन्सको हरियो ज्याकेट लगाएको छ र भित्र चाहिँ पहेँलो भेस्ट छ।
फेरि प्रोफाइल फोटो चेन्ज गरिदिनु भयो भने कसरी चिन्ने?
छैन, प्रोफाइल चेन्ज हुँदैन होइन। अब चेन्ज भए पनि म खबर गर्छु भनौँ न।
चेन्ज नगर्ने, खबर गर्नुहुन्छ।
हजुर,
चेन्ज भए पनि जिन्सको ज्याकेट लाएकै फोटो राख्नु है।
जिन्सको ज्याकेट लगाएको भनौँ।
ओके, ठिकै छ। फेसबुक मार्फत तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, नभए तपाईँले यही टेलिभिजनको तल पनि हामीले लेखिदिइरहेको हुन्छौँ, त्यसमार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अन्य केही चलाउनुहुन्छ? भाइबरहरू के चलाउनुहुन्छ?
अब भाइबर साइबर त्यो चाहिँ चलाउँदैन होइन। मेसेन्जर, फेसबुक त्यति हो। अनि मोबाइल चाहिँ अब मोबाइल नम्बर चाहिँ 9824647202, 9824647202।
नम्बर पनि दिन मिल्छ भने तपाईँले दिन सक्नुहुन्छ।
सहयोग गर्न हुने महानुभावहरूले फोन अथवा जे गरिदिनुहुन्छ भनौँ न।
ओके, ठिक छ। हाम्रो धेरै साथीहरूले सहयोग गर्नुहुन्छ होला सायद, किनभने तपाईँको अवस्था यस्तो छ होइन, काम गर्न सक्नुहुन्न चाहेर पनि, र सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हजुर,
अब हामी छुट्यौँ।
हुन्छ।
के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुभएका अनि तपाईँलाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई?
अब यसै गरी माया गरिदिनुहोस् होइन, सहयोग हातहरू अगाडि बढाउनुहोस् अनि जे होस् हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु।
ओके बखतजी, तपाईँको व्यस्त समय दिनुभयो, निकै व्यस्त मान्छे तपाईँ होइन, आज यो हाम्रो अफिससम्म आएर हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आगामी दिन, आगामी जीवन, आगामी लाइफ होइन अझै अगाडि बढोस् राम्रोसँग, शुभकामना।